जो मसान घाटको खोलाको बाटो भएर आउँदा यो डराउँछ भन्ने उहाँहरूले थाहा पाउनु भएपछि उहाँहरूले मलाई यो सिकाउनु भयो, जिउँदो मान्छेले त खाँदैन, मरेको मान्छेले के खान्छ भन्छ त्यो सम्झिन भनेर चाहिँ उहाँहरूले भन्नुभयो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ डरबाट बाहिर। हामी हरेक मानिसहरूमा डरले प्रभाव पारेको हुन्छ। डर एक प्रकारको संवेग नै हो। उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म भनिन्छ 365 पटक नडराओ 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 भनिकन परमेश्वरको वचनले भनेको छ। र उत्पत्तिको पुस्तक 3 अध्यायमा जब हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले निषेधित फल खानुभयो, उहाँहरूमा डर र लाज सुरु भयो भनिकन त्यहाँ डरको सुरुवात बताइएको छ। र डर एक प्रकारको संवेग नै हो। यो डर लुकाएर पनि लुक्न सक्दैन। म हाई स्कुल पढ्दै गर्दाखेरि कहिलेकाहीँ फुटबल खेल्दै जाँदाखेरि रात पर्थ्यो, घर आउन 8-10 किलोमिटर भएको कारणले गर्दाखेरि त्यहाँबाट फर्किँदै फर्किँदै गरेर आउँदै गर्दाखेरि अँध्यारो हुन्थ्यो। त्यो खोला काटेर आउनु पर्दाखेरि चाहिँ मनभित्र डर पलाउँदथ्यो र मनभित्र डर पलाउँदथ्यो। त्यतिखेर चाहिँ ठुल्ठुलो आवाजमा गीत गाउँदै कुद्दै त्यसरी त्यो खोला क्रस गर्ने यानि काट्ने गर्थे। र एकपटक हुनसक्छ मेरो बुवाले हुनसक्छ यानि आमाले हुनसक्छ, जो मसान घाटको खोलाको बाटो भएर आउँदा यो डराउँछ भन्ने उहाँहरूले थाहा पाउनु भएपछि उहाँहरूले मलाई यो सिकाउनु भयो, जिउँदो मान्छेले त खाँदैन, मरेको मान्छेले के खान्छ भन्छ त्यो सम्झिन भनेर चाहिँ उहाँहरूले भन्नुभयो। अनि जब जब म त्यो प्रकारको मसान घाटको बाटो भएर आउँदथेँ त्यो समयमा मैले त्यही सम्झन्थेँ, जिउँदो मान्छेले त खाँदैन, मरेको मान्छेले के खान सक्छ भन्ने सम्झिन्थेँ र अलिकति मेरो मनमा भरोसा लाग्थ्यो, डरबाट अलिकति बाहिर निक्लिए जस्तो हुन्थ्यो। तर पनि फेरि कसो कसो गर्दाखेरि आङजिरिङ्ग भइहाल्थ्यो। डर लुकाउन सकिँदैन र एउटा व्यक्तिलाई दुष्ट आत्माले डर मार्फत नै झुक्याएर मार्न पनि सक्छ। मैले काठमाडौँको एउटा खोलाको घटनालाई सुनेको थिएँ। एकजना व्यक्ति यानि किसानले चाहिँ भूतले पछाडिबाट समात्यो भने, पछाडि फर्केर हेरियो भने त्यो व्यक्तिलाई भूतले खान्छ यानि मार्छ भन्ने चाहिँ सुन्नुभएको रहेछ। असार साउनको दिनमा खेतमा काम गर्न उहाँ जानुभएछ कोदालो बोकेर। दिनभरि काम गरेर फर्किँदै गर्दाखेरि मसान घाटको यानि खोलाको तिरमा जहाँ मान्छेहरू पोल्दथे त्यो बाटो भएर फर्किँदै गर्नुभएको रहेछ। र त्यहाँ चाहिँ एउटा छाप्रो जस्तो बनाएको रहेछ त्यो मसान घाटमा। त्यो छाप्रोको साइडबाट भएर जाँदै गर्दाखेरि छाप्रोको माथिको छानाबाट निक्लेर तल आएको डाँडा भाटा त्यो लट्ठी जस्तोले उहाँको पछाडिको सर्टलाई यसरी अड्काइदिएछ। अड्काए पछाडि उहाँले चाहिँ ला भूतले समात्यो भन्ने चाहिँ सम्झिनु भएछ। अनि त्यतिकै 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 उहाँ हार्ट एट्याक भएर मर्नु भएछ। घरमा बुवा यानि श्रीमान आइपुग्नु भएन भनेर चाहिँ उहाँहरूले खोजी गर्दा गर्दा बिहान जाँदाखेरि त त्यही मसान घाटको सानो छाप्रोको त्यो डन्डीमा पछाडिपट्टि यसरी अड्केर ठाडै नै मरिरहेको उहाँहरूले पाउनु भएछ। त्यो व्यक्तिलाई भूतले भन्दा पनि त्यो व्यक्तिलाई डरले मार्यो, किनकि डर भावनात्मक यस्तो एउटा कुरा हो, यदि हामीले योबाट कन्ट्रोल हुन सकिएन र डरलाई बाहिर निकाल्न सकिएन भने यसले एक व्यक्तिलाई हृदयघात पनि गर्न सक्दछ प्रियहरू। त्यसले गर्दाखेरि डरबाट कसरी बाहिर निक्लिने भन्ने कुराहरू सम्बन्धी आजको वचनमा मैले यही प्रसङ्गमा वचन लिएर आएको छु। र मर्कुसको पुस्तक 4 अध्यायको 35 देखि 39 पद हामीले अध्ययन गर्दाखेरि प्रभु येशूले 12 जना चेलाहरूलाई नाउँमा लिएर उहाँ जानुभयो र उहाँले भन्नुभयो कि हामी झिलको पारिपट्टि जाउँ भनिकन उहाँले भन्नुभयो। उहाँ डुङ्गामा चढ्नुभयो।
चेलाहरूले ख्याइराख्नु भएको थियो डुङ्गा, त्यहाँ आँधीबेरी आयो। आँधीबेरी आए पछाडि त्यो छालले हान्यो डुङ्गालाई। त्यति मात्रै नभएर तल समुद्रको पानी छालबाट त्यहाँ डुङ्गामा पसेर अब त्यहाँ त्यो डुङ्गा चाहिँ भित्र डुब्ने डुब्ने अवस्थामा पुर्यायो। र यो अवस्थामा प्रभु त सुति नै राख्नु भएको थियो। उहाँ त डरबाट म बाहिर छु भनेर त्यो प्रदर्शन उहाँले गरि नै राख्नु भएको थियो। तर चेलाहरू साह्रै डराउनु भयो। चेलाहरू साह्रै डराउनु भए पछाडि उहाँहरूलाई दिएको जो अधिकार छ, ख्रीष्ट येशूको नाउँमा भूत धपाउने, अवस्था ठिक गर्ने जो अधिकार छ, त्यो अधिकार 12 जना चेलाहरूले प्रयोग गर्नु भएन। तर प्रभु येशूलाई उहाँहरूले भन्न सुरु गर्नुभयो कि तपाईँलाई हाम्रो वास्ता छैन, हामी त यहाँ डुब्नै लाग्यौँ भनेर चाहिँ उहाँहरूले त्यसरी कम्प्लेन प्रभुको विषयमा त्यस प्रकारले उहाँहरूले भन्न सुरु गर्नु भएपछि प्रभु उठ्नुभयो र त्यो झिलमा आएको आँधीबेरीलाई उहाँले हकार्नुभयो। त्यसपछि प्रभु येशूले चेलाहरूलाई पनि हकार्नुभयो। यहाँ 40 पदमा यस्तो लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ, तिमीहरूमा विश्वास छैन भनिकन प्रभुले यसरी बताउनुभयो, चेलाहरूलाई हकार्नुभयो। र आदरणीय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, विश्वास र यहाँ भय डर चाहिँ सँगसँगै जाने कुराहरू हो। जब विश्वास हामीमा छ, डर बाहिर निक्लेर जाँदछ। जब हामीमा विश्वास निक्लेर जाँदछ, तब डर हामीभित्र पस्दछ। र डरलाई चाहिँ पवित्र बाइबलले एक प्रकारको ऐना जस्तै मानेको छ। हामी जब जब प्रभुको वचनबाट, प्रभुको विश्वासबाट बाहिर निक्लिँदछौँ, तब संसारमा जे हामी देख्दछौँ, संसारमा हामीले जे सुन्दछौँ र संसारका सबै कुराहरू जे जे कुराहरूमा हामी इन्भल्भ हुँदछौँ, यी कुराहरूबाट हाम्रो प्राणमा दुष्ट आत्माले डर पसाउन सुरु गर्दछ। र त्यो समयमा तपाईँ र मैले आफ्नो अनुहार हामीले ऐनामा हेऱ्यौँ भने पनि आफूलाई नै मन पर्दैन। म जवान अवस्थामा पातलो थिएँ, घाँटी लामो थियो, मेरो अनुहारलाई म आफैलाई मन पर्दैन थियो र मेरो अनुहार कतै ऐनामा देखिन खोज्यो भने म इन्कार गरेर नहेरेर त्यतिकै त्यतिकै हिँड्थेँ। तर मेरा कतिजना साथीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ ऐनैसँग खेली पनि राख्नुहुन्थ्यो। उहाँहरूले आफ्नो अनुहारलाई मन पराउनुहुन्थ्यो, मैले आफ्नो अनुहारलाई मन पराउँदैन थिएँ, किनकि म भित्र एक प्रकारले मेरो अनुहार राम्रो छैन भन्ने त्यो प्रकारको डर थियो। जब मैले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेँ, त्यसपछि म ख्रीष्टमा को हुँ भन्ने कुराहरू मैले बाइबलको वचन मेरो आत्माको लागि, मेरो प्राणको लागि ऐना हुन सुरु गर्यो र मैले आफूले आफूलाई नै मन पराउन थालेँ। पहिला जो ख्रीष्टमा मैले प्रभुलाई राम्रो नचिनेको बेला मैले आफूले आफूलाई नै ऐनामा हेर्दाखेरि मैले आफूले आफूलाई नै मन पराउँदैन थिएँ र त्यो खुराकी मैले मेरो डरलाई खुवाउँथेँ। मैले ऐनामा देख्दाखेरि आफूलाई नै मन पराउँदैन थिएँ, म फलानु जस्तो भएको भए अलि राम्रो देखिने थिएँ होला भन्ने जस्तो मलाई लाग्दथ्यो। त्यो भएकोले गर्दाखेरि त्यो जो देखाइ थियो त्यो कुरा चाहिँ मैले डरलाई खुवाइरहेको थिएँ। तर पछि गएर जब मैले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेपछि अब बाइबलको वचन जो मेरो लागि आत्माको खुराकी बन्यो, जो मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा प्रभु येशूले यसरी दुष्ट आत्मालाई उत्तर दिनुभयो, मानिस भोजनले मात्र जीवित रहँदैन, तर उहाँको मुखबाट निस्केको हरेक वचनले मानिस जीवित रहन्छ भनेर चाहिँ उहाँले यहाँ भन्नुभयो। यो खण्डलाई म पढिदिँदछु। यो खण्ड हुनेछ मत्तीको पुस्तक 4 अध्यायको 4 पद। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। र प्रियहरू, जब हामी ऐना हेर्दछौँ, त्यो ऐनामा अब परमेश्वरको वचनको खुराकी हामीले खाएको कारण र प्रभु येशूमा म को हुँ भनेर चाहिँ थाहा पाएको कारणले गर्दा अब हामीले डरलाई खुवाउने होइन, अब हामीले विश्वासलाई खुवाउन पर्दछ। जब हामी वचनबाट खुवाउन सुरु गर्दछौँ, म मेरो नाउँ जीवनको पुस्तकमा लेखिएको व्यक्ति हुँ, एउटा मात्र यस्तो पिस हुँ परमेश्वरको चित्र, कि म जस्तो एक्ज्याक्ट मान्छे धरतीमा छँदै छैन, 8 अरब मानिसहरूमा छँदै छैन। र म त्यस्तो प्रकारले अद्भुत रीतिले बनाएको व्यक्ति हुँ र प्रभुको म छोरा हुँ यानि छोरी हुँ भनेर चाहिँ जब हामीले परमेश्वरको वचनबाट यो ऐनामा जब हेर्छौँ, त्यसपछि त्यो कुरा कि हामीले प्राणमा आत्मामा खुवाउन सुरु गर्न जब मैले सुरु गरेँ, त्यो अवस्थादेखि मैले आफूले आफूलाई नै मन पराउन सुरु गरेँ। र अब यी दिनहरूमा जब जब बिहान उठेर म ब्रस गर्छु, हाम्रो ब्रस गर्ने ठाउँमा ऐना छ, ऐनामा म आफूले आफूलाई देख्छु र भन्छु, हे आशिषित मानिस, तिमी चाहिँ परमेश्वरको छोरा हौ, तिमी अद्भुत रूपमा बनिएको, प्रभुले साह्रै माया गरेको, परमेश्वरको आँखाको नानी भएको व्यक्ति र परमेश्वरले तेरो नाउँ चाहिँ उहाँको हत्केलामा खोप्नु भएको छ र तिम्रो शिरमा कतिवटा केस छ उहाँलाई थाहा छ। तिमी त्यस्तो व्यक्ति हौ, तिमी साह्रै महत्त्वपूर्ण व्यक्ति हौ। मेरो जो इमेज छ ऐनामा, त्यो ऐनालाई म त्यो भन्न सुरु गर्दछु, किनकि म ख्रिस्टमा को हुँ भन्ने जो विश्वासका कुराहरू छन्, त्यही कुरा कि मेरो विश्वासलाई म खुवाउँदछु। म अब डरका कुराहरू, मन नपर्ने कुराहरू, त्यो प्रकारका कुराहरू खुवाउँदिनँ। मैले आफूले आफूलाई नै त्यो डरबाट बाहिर निकाल्नको लागि मैले फेरि फेरि पनि सम्झाउने गर्दछु, किनकि याकुबको पुस्तक 1 अध्यायको 23 र 24 पदमा यस्तो लेखिएको छ। यो खण्डलाई पनि म पढिदिन्छु। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ भनिकन यस खण्डमा बताइएको छ। र आफूले आफूलाई सम्झाउनको लागि तपाईँले ऐनामा हेर्नु भएर, ए जीवनको पुस्तकमा नाम लेखिएको व्यक्ति, आशिषित व्यक्ति भनेर चाहिँ कहिलेकाहीँ त्यसरी भन्नु पनि पर्ने हुन्छ। बाइबलको वचनबाट जब तपाईँले विश्वासलाई खुवाउन सुरु गर्नुहुन्छ, त्यो समय तपाईँ डरबाट बाहिर निक्लिनु सुरु गर्नुहुनेछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766 89 41 88, 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।